मानवीयता ठुलो कि कानुन? कसले कति जग्गा पाउँछन् र कहाँ बस्न मिल्दैन? मनोहरादेखि थापाथलीसम्म कसरी बन्यो सुकुम्बासीको समानान्तर सहर? काठमाडौँको सभ्यता र पहिचानको मेरुदण्ड मानिने बागमती, विष्णुमती र मनोहरा नदीका किनारहरू अहिले एउटा गम्भीर द्वन्द्वको केन्द्र बनेका छन्। एकातिर सुन्दर र व्यवस्थित काठमाडौँ बनाउने अठोट लिएर प्रधानमन्त्री बालेन्द्र शाहको डोजर छ भने अर्कोतिर दशकौंदेखि त्यही जरा गाडेर बसेका सुकुम्बासीहरूको भविष्य। यो केवल एउटा बस्ती हटाउने कुरा मात्र होइन, यो त राज्यको कानुन, नागरिकको आवासको हक र सहरी व्यवस्थापन बीचको एउटा यस्तो जटिल गाँठो हो जसलाई फुकाउन अहिलेसम्मका सरकारहरू असफल देखिन्थे। पछिल्लो समय सरकारले नदी किनारका सार्वजनिक जग्गा खाली गर्ने अभियानलाई तीव्र बनाएको छ, तर यो अभियानले एउटा ठूलो बहस सिर्जना गरेको छ। के डोजर मात्रै यसको समाधान हो वा सुकुम्बासीको व्यवस्थापनका लागि राज्यसँग कुनै ठोस योजना छ? अर्को प्रश्न छ, मानवीयता ठुलो कि कानुन? अनि सँगै प्रश्नहरू उठिरहेका छन्, के बालेन शाहले सबैलाई व्यवस्थापन गर्न सक्लान् अथवा कसले कहाँ जग्गा पाउँदैछन्? मनोहरादेखि थापाथलीसम्म कसरी बन्यो सुकुम्बासीको समानान्तर सहर? काठमाडौँमा सुकुम्बासी बस्तीको इतिहास र विस्तार निकै रोचक तर पीडादायी छ। सन् 2005सम्म मनोहरा नदीको किनार एउटा खुल्ला फाँट थियो जहाँ केही सुकुम्बासीहरू मात्र देखिन्थे। तर आज त्यहाँ पक्की घर, चर्च, गुम्बा र विद्यालयहरू सहितको एउटा छुट्टै सहर ठहरिएको थियो। यो बस्ती विस्तारका पछाडि मुख्यतया तीनवटा कारणहरू थिए। पहिलो कारण बाध्यता र गरिबी। गाउँमा बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपले घर बाहर विहीन भएकाहरू र 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा ज्यान जोगाउन सहर पसेका गरिब मजदुरहरूले सस्तो आश्रयका रूपमा नदी किनार रोजे। दोस्रो कारण थियो आर्थिक अवसर। काठमाडौँमा हुने निर्माण कार्य, सरसफाइ र घरेलु काम गर्ने श्रम शक्तिलाई बस्नका लागि कतै ठाउँ नहुँदा उनीहरू सार्वजनिक जग्गामा ओत लाग्न पुगे। र तेस्रो र सबैभन्दा जटिल कारण थियो राजनीतिक संरक्षण। 2062-63को राजनीतिक परिवर्तनपछि विभिन्न राजनीतिक दलहरूले भोट बैंक सुरक्षित गर्न सुकुम्बासीहरूलाई संरक्षण दिए। तिमीहरू यहाँ बस, हामी लाल पूर्जा दिन्छौँ भन्ने आश्वासनले मानिसहरूलाई जग्गा हडप्न हौसला दियो। यहाँसम्म कि कतिपयले 8-10 लाख रुपियाँ तिरेर नदी किनारका टहराहरू खरिद बिक्री समेत गरे। यसरी बिस्तारै ती बस्तीहरू बाध्यताबाट सुरु भएर राजनीतिक शक्ति र आर्थिक चलखेलको केन्द्रमा परिणत भए। बालेनको डोजर रणनीति र मानवीय पक्ष, विनाश कि निकास? बालेन शाह काठमाडौँको मेयर हुँदा विशेष गरी थापाथली र मनोहरा क्षेत्रमा डोजर चलाउँदा राज्यको शक्ति र सुकुम्बासीको प्रतिरोधात्मक क्षमताबीच ठूलो झडप समेत भएको थियो। तर अहिले बालेन शाह यसमा सफल रहँदा उनको कदमलाई लिएर समाज स्पष्ट रूपमा दुई धारमा विभाजित भएको छ। एउटा तबका जो व्यवस्थित सहरको पक्षमा छ, उनीहरू भन्छन् सार्वजनिक जग्गा मिच्न पाइँदैन, खोलालाई आफ्नै बहावमा बग्न दिनुपर्छ, सरकारले साहसिक काम गर्यो। तर अर्को तबका जसमा अधिकारकर्मी र समाजशास्त्रीहरू छन्, उनीहरू भन्छन् डोजर समाधान होइन, विकल्प नदिई मानिसलाई घर व्यवहार बनाउनु मानवीय संवेदना र संविधानको विरुद्ध हो। विशेष गरी 24 घण्टाको सूचनामै डोजर चलाउँदा बालबालिकाको विद्यालय छुटेको, वृद्ध वृद्धाहरूको बिचल्ली भएको र मानिसहरूले आफ्नो जीवनभरको कमाई डोजर मुनि पुरिएको दृश्यले राज्यको निर्दयी अनुहार देखाएको आरोप लाग्ने गरेको छ। राज्यको निर्दयी अनुहार देखाएको आरोप लाग्ने गरेको छ। मानवतावादी दृष्टिकोणबाट हेर्दा राज्यले उनीहरूलाई हटाउनु अघि कहाँ जाने भन्ने प्रश्नको उत्तर दिनु आवश्यक थियो। सुकुम्बासीहरूलाई किर्तिपुर लगायतका होल्डिङ सेन्टरमा राखिए पनि त्यो दीर्घकालीन समाधान होइन। बालबालिकाको शिक्षा र वृद्ध वृद्धाको स्वास्थ्यमा परेको असरले यो अभियानमाथि नैतिक प्रश्नहरू उब्जाएको छ। कानुनको कसीमा सुकुम्बासी कति जग्गा पाउँछन् र कहाँ बस्न मिल्दैन? सुकुम्बासी समस्याको समाधानका लागि नेपालको संविधान र भूमि सम्बन्धी ऐनले स्पष्ट व्यवस्था गरेको छ। विक्रमसम्म 2072को संविधानले आवासको हकलाई मौलिक हकका रूपमा ग्यारेन्टी गरेको छ भने भूमि सम्बन्धी ऐन 7औं संशोधन 2076ले सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा दिने प्रक्रिया तोकेको छ। कानुन अनुसार भूमिहीन सुकुम्बासी परिवारलाई आवासका लागि काठमाडौँ महानगर र सहरी क्षेत्रमा 130 वर्गमिटर अर्थात् करिब 4 आना जग्गा उपलब्ध गराउनु पर्ने प्रावधान छ। त्यस्तै नगरपालिकाको ग्रामीण क्षेत्रमा 340 वर्गमिटर र कृषिका लागि पहाडमा 3000 वर्गमिटरसम्म जग्गा दिने भनिएको छ। हालसम्म भूमि आयोग मार्फत करिब 10,000 परिवारले लाल पूर्जा पाइसकेका छन्। तर कानुनमा एउटा कडा बन्देज पनि छ। नदी, खोला वा नहरको किनार, सडक सीमाभित्रको जग्गा र धार्मिक तथा सांस्कृतिक महत्त्वका क्षेत्रमा सुकुम्बासीलाई जग्गा दिन मिल्दैन। यसको अर्थ हो काठमाडौँका नदी किनारमा बसेका सुकुम्बासीहरूले त्यही ठाउँमा लाल पूर्जा पाउन सक्दैनन्।
उनीहरूलाई अनिवार्य रूपमा अन्यत्र स्थानान्तरण गर्नै पर्छ। सरकारले इन्चङ्गु नारायणमा बनाएको अपार्टमेन्टमा सार्ने कुरा त गर्छ, तर त्यहाँ 40-45 परिवार मात्र अट्न सक्छन्, जबकि सुकुम्बासीको सङ्ख्या हजारौँमा छ। वास्तविक सुकुम्बासी र हुकुमबासी बीचको पहिचान नहुँदा यो समस्या झन् झेलिएको छ। अन्त्यमा सुकुम्बासी समस्याको समाधान केवल डोजर चलाएर मात्र हुँदैन। यसका लागि सरकारले पहिले वास्तविक सुकुम्बासीको पहिचान गर्नुपर्छ। जोसँग अन्यत्र घर जग्गा छ उनीहरूलाई कडा कारवाही गरी सार्वजनिक जग्गाबाट हटाउनुपर्छ। तर जो साँच्चै भूमिहीन छन् उनीहरूलाई सहरको छेउछाउमा सामूहिक आवास वा अपार्टमेन्टमा व्यवस्थापन गर्नु राज्यको दायित्व हो। काठमाडौँलाई सुन्दर बनाउने बालेनको अभियानमा मानवताको रङ मिसाउनु आवश्यक छ। विनाश गर्नु अघि निकासको ग्यारेन्टी भयो भने मात्रै यो समस्याको दीर्घकालीन समाधान हुनेछ।